हेलो नमस्ते सम्पूर्णमा। सो साथीहरू, हजुरहरूलाई स्वागत छ कान्ति गुरुङ युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगको साथमा चाहिँ म आइसकेको छु। आज चाहिँ हाम्रोतिर चाहिँ कस्तो घाम पनि लागेको छैन होइन, अनि बादल सबै जताततै बादलले चाहिँ ढाकेको छ साथीहरू। अनि म चाहिँ अहिले चाहिँ बिहानको कति 9-10 बज्न लाग्यो होला। म चाहिँ यहाँ खाना पकाउँदै थिएँ होइन, अनि खाना पकाउँदै थिएँ। अनि आज चाहिँ हामी दुईजना मात्रै छौँ, नानु र म मात्रै। अनि म चाहिँ यहाँ आज खाना बनाउँदैछु साथीहरू, नानी र मलाई हेर्न सक्नुहुन्छ। यहाँ मैले तरकारी पनि काटेर राखेको छु। आज चाहिँ सागको तरकारी खाऊँ कि भनेर। अनि मलाई चाहिँ कस्तो रुगा लागेको छ कि साथीहरू, अनि कस्तो नाक ट्याप्पै बन्द भएर यति गाह्रो भएको छ नि, अनि खानै खान मन लागेको छैन क्या, कस्तो खोकी लागेको छ क्या मलाई चाहिँ। कति कालो भाँडो चाहिँ नबन्नु ल, अब आगोमा पकाएपछि त भाँडो त कालो त हुने नै भयो नि त। अनि मैले यहाँ चाहिँ थोरै तेल हालेँ, अब धेरै त हाल्नु पर्दैन, के अरे तरकारी यहाँ थोरै छ नि त दुईजनाको लागि। यहाँ मैले तेल हालिसकेँ त साथीहरू। यहाँ चाहिँ मैले अब लसुनको पत्ता हालिदिएँ, अनि एकचोटि चलाइदिनु पर्यो यसरी। तेल पनि खारेको छैन रहेछ क्या हो। मैले यहाँ थोरै बेसार हालिदिएँ। मुखै मिठो भएको छैन कि, जे खाँदा पनि यति मुखै मिठो भएको छैन। अनि जसरी खाँदा पनि अब मुख मिठो नभएपछि त के गर्ने त है। त्यो नाक पुरै ठ्याम्मै टालेर चाहिँ कस्तो भइरहेछ। मैले अब यहाँ साग हालिदिएँ, मसाला त्यसरी। कस्तो खोकी लागेछ क्या। ओ मेरो तरकारी सबै खस्यो भने। मैले चाहिँ यहाँ थोरै मसला पनि हालिदिएँ। अब चाहिँ म यहाँ चलाउँछु। तरकारी चाहिँ पाक्दैछ है साथीहरू। ल साथीहरू, मेरो तरकारी चाहिँ अब पाकिसक्यो है। अब मेरो खाना चाहिँ पाकि साथी। ल साथीहरू, मेरो चाहिँ खाना पनि पाक्यो। अब म चाहिँ खाना नि सुरु गर्छु क्या। अनि कस्तो रुगा लागेको छ नि त। मैले चाहिँ आज चाहिँ दाल चाहिँ बनाएन, सागसँग मात्रै खान्छु भनेर। अलि मुख पनि मिठो भएको छैन कि, तातो तातो भात चाहिँ अब मुख मिठो नभए पनि खानु त पर्यो होइन। खाएँ ल, कस्तो मुखै मिठो भएको छैन। खुर्सानी खाना भए मिठो हुन्थ्यो। अब खुर्सानी खाऊँ भने फेरि बिरामी हुन्छ कि भन्ने डर पनि हुन्छ नि त। त्यो चाहिँ लोकल कुखुराको अन्डा हो।
त्यो रुगा लाएर।